हरेक मानिस जन्मदैमा ऊ धनी वा गरिब हुँदैन। ऊ गरिब हुनुमा उसको समय अनुसार उसको सोचको कारण उसले आफूलाई परिवर्तन ल्याउन नसक्दा ऊ धनी वा गरिब हुन्छ। नमस्कार, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि आज धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई यदि हजुरहरू महान बन्नुहुन्छ, सफल बन्नुहुन्छ भने हजुरको महान बन्न, सफल बन्नको लागि हजुरको सोच परिवर्तन गर्नुहोस्, माइन्डसेट परिवर्तन गर्नुहोस्। यसका लागि हजुरहरूलाई के के महत्त्वपूर्ण तत्त्वहरू चाहिन्छ भन्ने बारेमा मैले हजुरहरूलाई सरसर्ती छोटकरीमा बताउन गइरहेकी छु। आशा छ हजुरहरूले यो मेरो भिडियो एकदमै मन पराएर सबैमाझ सेयर र सब्सक्राइब गरी पुर्याइदिनु हुनेछ। हरेक मानिस हरेक दिन ऊ समय अनुसार जुधिरहेको हुन्छ। हरेक दिनलाई हरेक मानिसले सुनौलो अवसर ठानिरहेको हुन्छ, तर पनि उसले ठाने अनुसार उसको समय सुनौलो, सुनिश्चित र रमणीय, आनन्दित हुन सक्दैन। यसको लागि उसले के गर्नु पर्यो त? संसारमा सबैभन्दा ठुला ठुला व्यक्तिहरू पनि छन्, महान व्यक्तिहरू छन्, सफल व्यक्तिहरू छन्। ती किन महान भए, सफल भए र ठुला भए? अरूको 1 2 3 गरेर औँलामा गन्न सकिने र आइडियल व्यक्तित्व भए। के तिनीहरू पनि एक्कासी भएका हुन् त? पक्कै पनि होइन साथीहरू। जस्तै एप्पल कम्पनीका मालिक, त्यस्तै गरी बास्केटबलका प्लेयर, त्यस्तै गरी अहिलेका एलन मस्क, जल्दो बल्दो यी यस्ता व्यक्तिहरू त्यत्तिकै अहिलेको युगमा 1 2 3 भनेर नाम आएको होइन। यसैले उहाँहरूले उहाँहरूको सोचलाई परिवर्तन गर्नुभएको हो। सोच परिवर्तन गर्ने भनेकै माइन्डसेट परिवर्तन गर्नु हो। माइन्डसेटलाई हजुरले जहाँको तैँ जस्ताको तस्तै जेको त्यही राख्नुभयो भने हजुर परिवर्तन हुनुहुन्न। यसको लागि हजुरले जम्मा तीनवटा कुरा बुझ्नुपर्छ। यसमा हजुरहरूको एउटा रह्यो आफ्नो सम्पत्ति र ऋणलाई जान्न सक्ने, दुईमा रह्यो हजुरहरूको आफ्नो सोसाइटीको आफ्नो नेटवर्क, आफ्नो के वरिपरिका व्यक्तिहरूको जमघट कस्तो छु भन्ने, र आफ्नो 3 नम्बरमा रह्यो सोच कस्तो छ मेरो, मैले आफूले आफूलाई एक्सेप्ट गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा रह्यो। यिनीहरूको लागि हजुरहरूको मुख्यतः माइन्डसेटलाई, सोचलाई परिवर्तन र हजुरको सोच हेर्ने तरिका परिवर्तन गर्नुपर्छ। माइन्डसेट भन्ने बित्तिकै माइन्डसेट दुई थरीका हुन्छन्। एक हजुरहरूको फिक्स माइन्डसेट हुन्छ, दुई हजुरहरूको ग्रोथ माइन्डसेट हुन्छ। फिक्स माइन्डसेट भएको व्यक्तिले कुनै पनि चुनौतीलाई एक स्वीकार गर्नै सक्दैन अनि अरूको आलोचनालाई उसले मलाई सुधार्ने मौका दिएको भनेर बुझ्नै सक्दैन। अनि ऊ हार असफलतालाई जहिले पनि मेरो भाग्य नै यस्तै हो, म यहाँभन्दा अब अगाडि जान्न, मलाई भगवानले नै यस्तै गराइदिनु भएको हो भनेर ऊ त्यही जस्ताको तस्तै तटस्थ रहिरहन्छ। यस्तो प्रकारको सोच भएकोलाई फिक्स माइन्डसेट भनिन्छ। यिनीहरू यस्ता खाले व्यक्तिहरू कुनै पनि कुराको सामना गर्न सक्दैनन्, कम्फर्ट जोनबाट बाहिर निस्कन सक्दैनन्। त्यसकारण उनीहरू जहिले पनि फिक्स माइन्डसेटमा रहिरहन्छन् र सामान्य दुखी, गरिब, निराशा, वितृष्णाले भरिरहन्छन्। उनीहरूलाई जहिले पनि भगवानले यत्तिकै गराइदिएको, साथीभाइ सर्कलमा म यस्तै हो भनेर आफू तल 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 रहे जस्ताको तस्तै रहन्छन्।
अब अर्को रह्यो ग्रोथ माइन्डसेट। ग्रोथ माइन्डसेटभित्र अघि मैले भनेका बास्केटबलका खेलाडी अनि एप्पल कम्पनीका मालिक, त्यस्तै गरी रहे। जस्तै कि ग्रोथ माइन्डसेटका माइकल जोर्डन बास्केटबलका पिता, स्टिभ जब्स अनि त्यहाँबाट एलन मस्क, यिनीहरू भनेका आफ्नो कुनै पनि फिक्स माइन्डसेट नराखिकन आफ्नो गल्ती र कमजोरीलाई, जस्तै स्टिभ जब्सलाई 1985मा आफूले गरिरहेको कम्पनीमा उहाँलाई त्यो कम्पनीबाट निकालिदिए अनि उहाँले त्यो कम्पनीले निकाल्दा निराश नभइकन त्यो समयलाई एउटा अवसरको रूपमा लिएर आफ्नो दिन दिनको निरन्तर लर्निङ प्र्याक्टिकल गर्दै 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 गएर एक दिन फेरि पनि त्यही एप्पल कम्पनीको मालिकले उहाँलाई जहाँबाट निकालिदिएको थियो त्यही फेरि बोलाए। त्यस्तै गरी बास्केटबलका माइकल जोर्डन 1000 पटक हार खाए, कतिवटा बल मिस भयो, लास्ट पालीमा उनले के गरे, आफूलाई अझै निरन्तरको सिकाइ, अभ्यास र अनुभवले उनी बास्केटबलका पिता भनेर चिनिन्छन्। हो यसै गरी 65 वर्षको, मलाई ठ्याक्कै नाम आएन, एउटा व्यक्ति हुनुहुन्छ, उहाँले किचनको रेसिपी बेच्दै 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 जानुभयो, देखाउँदै देखाउँदै हरेक ढोका, होटेलका ढोका ढकढक्याउनु भयो, कोही पाइएन। एक दिन उहाँले निरन्तरको हजारवटा ढोका ढकढक्याउँदा एक ठाउँमा उहाँको रेसिपी बिको। अहिले उहाँ सेफ भएर ठुलो प्रख्यात व्यक्तित्व हुनुभएको छ। हो यसैले मान्छेले आफूलाई कम्फर्ट जोनबाट बाहिर निकालेर केही जोखिम वा चुनौती मोल्न सक्छ भने त्यो चाहिँ नि केही लक्ष्य वा गन्तव्यमा पुग्छ। आफूलाई चुनौती मोल्न सक्दैन, असफलतालाई स्वीकार गर्न सक्दैन, अरूको आलोचनालाई एक्सेप्ट गर्न सक्दैन र आफू सुधारिने सक्दैन। अरूले क्रिटिसिजम फिडब्याक भन्छन् के त्यसलाई, त्यो गर्नै सक्दैन। अरूले दिएको क्रिटिसिजम फिडब्याक आफूले मनन गर्न सक्दैन के, यो मलाई उनीहरूले ठिक भनेको हो भनेर भन्नै सक्दैनन्। अनि कुनै पनि फेलियरको समयलाई उसले यो अवसर हो भनेर चिन्नै सक्दैन। त्यसलाई चिनेर त्यही कुरालाई आफूले सिक्दै लर्निङ गर्दै गर्दै आफूमा self talk, learning self talk, मैले के के कुरा परिवर्तन गर्नुपर्छ भनेर पहिला आफूभित्रै पढ्न पर्यो कि अध्ययन गर्नु पर्यो, अनि म कतिको पोख्त छु, कहाँसम्म जान सक्छु भनेर जान्न पर्यो कि त्यसले। यी कुरा जान्नको लागि त उसले के गर्न पर्यो, उसले आफ्नो वरिपरिको साथीभाइ सर्कल कस्तासित हिँडेको छ, सङ्गत कस्तो छ, उसले आफूले आफूलाई नै कम्फर्ट जोनमा राखिरहन्छ कि बाहिर निस्कन सक्छ। यदि उसले म जस्तो छु त्यस्तै छु, यहाँबाट म बाहिर निस्कन्छु, अरू संसारमा भएका यी यस्ता 1 2 3 गन्ने व्यक्तिहरू जस्तै म पनि तिनीहरू पनि निरन्तरको अभ्यासले भएका छन्, म नि निरन्तरको अभ्यासले हुन्छु भनेर बाहिर निस्कन सक्यो। आफूलाई मतलब नराखिकन सिर्फ म उनीहरू जस्तै छु, म सकारात्मक छु, म उनीहरूले गरेको मैले गर्न सक्छु, एकैचोटिमा नभए नि असफलता भनेकै एउटा सफलता हो, जित हो, चुनौतीलाई स्वीकार गर्नु भनेको सबभन्दा ठुलो जित हो भनेर बुझ्यो भने ऊ के हुन्छ, फिक्स माइन्डसेटबाट माथि उठेर उसले आफ्नो माइन्डसेटलाई ग्रोथ गराउँछ, उसले सबै कुरालाई सामना गर्न सक्छ, तीबाट सिक्दै सिक्दै जान्छ र ऊ लक्ष्यमा डेस्टिनेसनमा पुग्छ। उसले आफ्नो दृष्टिकोण, आफ्नो हेर्ने मानसिक दृष्टिकोण, सोच परिवर्तन गरेर ऊ लक्ष्यमा पुग्छ। होइन भने त ऊ के गर्छ, न सम्पत्ति चिन्छ न ऋण चिन्छ। सम्पत्ति र ऋण भनेको पनि त फरक कुरा हो नि। यदि मान्छे महान बन्न छ, सफल बन्न छ भने त उसले पहिला के गर्नु पर्यो? कुन सम्पत्ति हो, कुन ऋण हो। ऋणले मान्छेलाई कहाँ पुर्याउँछ, सम्पत्तिले मान्छेलाई कहाँ पुर्याउँछ। सम्पत्तिले मान्छेलाई जहिले पनि जोड्छ, सानो सानो गर्दै उकालो सिँढी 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 माथि चढिन्छ। ऋणले जहिले पनि ऋण चुक्ता गर्दा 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 झन् तल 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 परिन्छ। यी कुरा जान्न पर्यो। समाजका आफ्ना साथीभाइ सङ्गतको लागि उसले आफ्ना साथीभाइहरू कस्ता खाले हुन्छन्, दुई तीन प्रकारका साथीभाइलाई चिन्न पर्यो। एक, साथीभाइ एकदमै दुःख सुखमा साथ दिने। दुई, हुँदाखेरि खाने मात्रै र अनि जहिले पनि उसले आफ्नो दुःख नहुँदा मात्रै दुःख देखाउन जान्ने, आफूलाई पर्दा सहयोग नगर्ने, यस्ता साथी सङ्गतको पनि उसले चिनेर पहिचान गर्न सक्नु पर्यो। यी दुई थोक चिन्नको लागि पनि ऊ सर्वप्रथम ऊ आफू यी कुराहरूमा स्वीकार्य छ कि छैन, आफूलाई स्वीकार गर्न सहर्ष सक्छ कि सक्दैन, उसले आएका चुनौतीहरू सामना गर्न सक्छ कि सक्दैन। यो चुनौतीलाई सामना गर्न सक्यो, आएका आँधी बेरी हुरी बतासलाई सबैलाई यी मेरा क्षणिकहरू कुराहरू हुन्, यिनीहरू मेरो सबै अध्ययनका क्रममा मलाई सिकाउन आएका कुरा हुन्, यी सिकाइले म एक दिन लक्ष्यमा पुग्छु भनेर आफूलाई लर्निङ फेजबाट माथि निकालेर लक्ष्यमा पुग्यो भने चाहिँ त्यो ग्रोथ माइन्डसेट भएर ऊ आफूलाई सफलता हासिल गर्छ। नत्र भने ऊ जस्ताको तस्तै, जहाँको तै जेको तै, ऊ कहिले महान पनि हुँदैन, कहिले सफल पनि हुँदैन। त्यसैले साथीहरू, हजुरहरूलाई समग्रमा मैले भन्न खोजेको कुरा, हजुरहरू यदि महान र सफल हुन चाहनुहुन्छ भने हजुरहरूको दिमागलाई, सोचलाई परिवर्तन गर्नुहोस्, माइन्डसेट परिवर्तन गर्नुहोस्। माइन्डसेटभित्र दुईवटा पर्दछन्, फिक्स माइन्डसेट र ग्रोथ माइन्डसेट। फिक्स माइन्डसेटभित्र पर्ने समस्या भनेको आलस्यता, नैराश्यता, डिप्रेसन, कहिल्यै पनि असफलता, चुनौती र सिक्न नखोज्नु र जस्ताको तस्तै हुनु। ग्रोथ माइन्डसेट भनेको उसले आफ्ना हरेक चुनौती, असफलता, दुःख सुख, आफ्ना सबै कुराहरूलाई लर्निङ पोइन्टमा राखेर आफूलाई हरेक दिन प्रगति गर्दै गर्दै एक दिन उसले आफू लक्ष्यमा पुग्छ भने त्यो ग्रोथ माइन्डसेट हो। अनि यी दृष्टिकोणबाट, यी माइन्डसेट, यो ग्रोथ माइन्डसेटबाट नै हरेक विश्वका 2, 4, 5 जना व्यक्तिहरूले यसरी विश्व हल्लाएका छन्। त्यसरी नै हजुरले पनि यो विश्व हल्लाउन सक्ने क्षमता छ। त्यसैले हजुरहरूले हरेक दिनलाई एक सुनौलो अवसर, सुनौलो अभ्यास र सुनौलो सफलता भनेर बुझ्नुहोस्। अनि हजुरको दिन जहिले पनि शुभ रहन्छ र हजुर लक्ष्यमा पुग्नुहुन्छ। धन्यवाद, नमस्कार।